आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र समुन्नत भविष्यका लागि हार्दिक मंगलमय शुभकामना अर्पण गर्दै नयाँ शीर्षकको नयाँ भिडियो बोकेर आइपुगेको छु। आज म वास्तुशास्त्रसँग सम्बन्धित नयाँ भिडियो बोकेर आइपुगेको छु। साँझको समयमा बिर्सेर पनि नगर्नुहोला यी काम। घाम अस्ताएपछि यी कामहरू नगर्नुहोला। सूर्य अस्ताएपछि तपाईले गर्न नहुने कामका विषयमा आज म तपाईलाई वास्तुशास्त्रको आडमा रहेर यो जानकारी दिन लागिरहेको छु। आज हामीले कुरा गर्छौँ केही यस्ता कामका बारेमा जुन काम शास्त्रका अनुसार साँझको समयमा यानि कि सूर्य अस्ताएपछि, घाम अस्ताएपछि बिर्सेर पनि गर्न हुँदैन। हिन्दू धर्म ग्रन्थ र पुराणमा हाम्रा ऋषिमुनिहरूले आफ्ना अनुभवद्वारा जीवन जिउनका लागि कैयौँ नियमहरू बनाएका छन्, जसका अनुसार हरेक कामको एउटा समय हुन्छ र यदि त्यो काम सही समयमा गरिन्छ भने त्यसमा सफलता पक्का पनि मिल्छ र त्यही काम गलत समयमा गरिन्छ भने यसको धेरै नोक्सानको भागीदार पनि हामी बन्नै पर्ने हुन्छ। किनभने जस्तो कर्म त्यस्तै फल। सही कर्म सही समयमा भयो भने सही फल, गलत काम गलत समयमा भयो भने गलत फल, सही काम गलत समयमा भयो भने पनि परिणाम गलत हुन्छ। यसैले शास्त्रमा केही यस्ता नीति नियमको बारेमा वर्णन गरिएको छ जसलाई सूर्य अस्ताएपछि वा साँझ परेपछि कहिले पनि बिर्सेर पनि गर्न हुँदैन। यदि कुनै पनि स्त्री वा पुरुषले साँझ परेपछि अथवा सूर्य अस्ताएपछि यसो गर्छन् भने उनीहरूलाई आर्थिक समस्या भयो र स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू झेल्नुपर्ने हुन सक्छ। त्यसैले आज मैले तपाईलाई जानकारी दिँदैछु कि यस्ता कुन कुन कामहरू हुन् जुन काम साँझ परेपछि अथवा सूर्य अस्ताएपछि बिर्सेर पनि गर्न हुँदैन त। 1 2 3 4 गरेर बताउँछु। पहिलो पटक 1 नम्बर, कुनै पनि महिला वा पुरुषले साँझ परेपछि वा सूर्य अस्ताएपछि तुलसीको बिरुवालाई बिर्सेर पनि छुन हुँदैन। तुलसीको मोठलाई, तुलसीको वृक्षलाई साँझ परेपछि छुन हुँदैन। घाम अस्ताएपछि तपाईले छुन हुँदै हुँदैन। तुलसीको मोठमा गएर दियो बाल्न हुन्छ, तर गएर त्यो बोटलाई हल्लाउने छुने चाहिँ गर्न हुँदैन। न त तपाईले तुलसीको पात टिप्न नै हुन्छ घाम अस्ताएपछि। तपाईले बिर्सेर पनि तपाईले यो गल्ती नगर्नुहोला, किनकि शास्त्रका अनुसार साँझको समयमा यस्तो गर्नु बहुतै अशुभ मानिन्छ। हिन्दू धर्म ग्रन्थका अनुसार यदि कुनै व्यक्तिले यसो गर्छ भने त्यस व्यक्तिप्रति लक्ष्मी माता क्रोधित हुन्छन् र पैसाको अभाव भइरहन्छ जीवनमा। यसकारणले कुनै पनि महिला वा पुरुषलाई सूर्य अस्ताएपछि वा साँझ परेपछि तुलसीलाई छुनबाट बच्नुपर्छ र यदि झुक्किएर छोइयो भने पनि भगवान विष्णुसँग माफ माग्नुपर्छ, क्षमा याचना गर्नुपर्छ भनेर शास्त्रमा बताएको छ। वास्तुशास्त्रले यो गर्न नहुने कामको पंक्तिमा, लिस्टमा राखेको कुरा हो। अब नम्बर 2, शास्त्रका अनुसार कुनै पनि महिला पुरुषले सूर्यास्तपछि भनेको सूर्य अस्ताएपछि अथवा साँझ परेपछि सम्बन्ध पनि बनाउनु हुँदैन, शारीरिक सम्बन्ध बनाउनु हुँदैन भनेको, यानि कि सम्भोग गर्न हुँदैन। किनकि हिन्दू धर्म ग्रन्थका अनुसार साँझको समयलाई असाध्यै पवित्र समय मानिन्छ, पूजापाठको समय मानिन्छ, दियो धूप दीपको समय मानिन्छ, पूजा आराधनाको समय मानिन्छ। यसकारण साँझको समय कुनै पनि स्त्री वा पुरुषलाई साँझको समयमा सम्भोग गर्नबाट सधैँ बच्नुपर्छ। यदि कुनै स्त्री पुरुषले यस कुरालाई उल्लङ्घन गर्छन् भने, अवमूल्यन गर्छन् भने ती व्यक्ति रोग र पापका भागीदार हुन्छन् भनेको छ। अब घाम अस्ताएपछि सहवास, यसकारण यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको घरमा सधैँ सुख समृद्धि र शान्ति भइराखोस् भन्ने तपाईँले चाहनुहुन्छ भने यस कुराको तपाईँले सधैँ ख्याल राख्न जरुरी छ। अब घाम अस्ताएपछि शारीरिक सम्भोग, शारीरिक सम्बन्ध बनाउन हुँदैन भनिसकेपछि अब यो अस्ताएपछि भोलि बिहानसम्म भनेको चाहिँ होइन है, फेरि साँझको समयमा मात्रै भनेको तपाईँले बुझ्नुहोला फेरि है। ओहो साँझको समयमा गर्न हुँदो रहेनछ भनेर तपाईँले रातभरिको कुरा गर्यो यसले भन्नुहोला, होइन। साँझको समयमा जब साँझ गुज्रिएर जान्छ तपाईँको बिस्ताराको समय त छँदैछ नि। यो साँझको समय भनेको भगवान लक्ष्मी साँझमा घरमा प्रवेश गर्ने समय हुन्छ, धूपदीप बाल्ने समय हुन्छ। यो कारणले यो समयमा तपाईँले शारीरिक सम्बन्ध राख्न हुँदैन भनेको तपाईँ यो विषयमा क्लियर हुनुहोला। अब नम्बर 3, शास्त्रका अनुसार साँझ परेपछि अर्थात् सूर्य अस्ताएपछि कहिल्यै पनि घरमा झाडु पोछा लगाउनु हुँदैन, किनकि यस्तो गर्नाले घरको सबै सकारात्मक ऊर्जा घरबाट बाहिर निस्कन्छ र घरमा दरिद्रता पनि आउँछ। यो बाहेक शास्त्रमा के पनि भनेको छ भने साँझको समयमा झाडु पोछा लगाउनाले महालक्ष्मी पनि घरमा बास गर्दैनन्, जस कारणले व्यक्तिले धन सम्पत्ति अथवा मुस्किलले कमाएको धन गुमाउनु पर्ने स्थिति सिर्जना हुन्छ, मुस्किलको सामना गर्नुपर्ने हुन्छ, धन हानिको सामना बेहोर्नु पर्ने हुन्छ उसको जीवनमा भनेर शास्त्रमा बताएको छ। किनभने लक्ष्मी भित्र्याउने समय हो, यो समयमा झाडु पोछा लाउने समय होइन, अगाडि नै सफा गरेर राख्ने समय हो। साँझको समयमा झाडु पोछा तपाईँ बिर्सेर पनि भुलेर पनि नराख्नुहोला। नम्बर 4, साँझ परेपछि अथवा सूर्य अस्ताएपछि कुनै पनि स्त्रीले अथवा कुनै पनि पुरुषले दोस्रो व्यक्तिको चुक्ली लगाउने, कुरा काट्ने, कसैको निन्दा गर्ने, कसैलाई पनि नराम्रो भन्ने काम कहिले पनि गर्नु हुँदैन। त्यसो त दिनमा पनि गर्नु हुँदैन, तर साँझको समयमा विशेष गरी तपाईँले यो गर्नै हुँदैन। शास्त्रका अनुसार साँझको समय भनेको पूजापाठ गर्ने समय भएकाले सधैँ ईश्वरको ध्यान, जप, तप गर्ने समय हो यो। कुनै पनि व्यक्तिको कुरा काट्ने, चुक्ली लगाउने गर्नाले घरमा सधैँ अशान्ति हुने गर्छ। जसकारण बिर्सेर पनि यस्तो गल्ती तपाईँले नगर्नुहोला मेरो समादरणीय मित्र। बुझ्नुभयो नि? साँझको समयमा यो मान्छे दुई चारजना जम्मा भएर गफ चुट्ने र गफ चुट्ने बहानामा अरूको कुरो काट्ने काम तपाईँले नगर्नुहोला। अबदेखि साँझको समयमा असाध्यै अशुभ हुन्छ यो समयमा। अब नम्बर 5, शास्त्रका अनुसार जो व्यक्तिले आफ्नो घरको कुनै स्त्री बच्चा बच्चीको साथ मारपिट, गाली गलौज, साँझको समयमा घरमा घरेलु हिंसाका घटनाहरू कुनै पनि गर्न पाइएन। यो घरेलु हिंसा त कुनै समयमा तपाईँले गर्न पाइन्न, कानुनले पनि वर्जित गरेको कुरा हो, हैन? आफ्ना श्रीमती आफ्ना बालबच्चालाई यसो हप्काउन दप्काउन नपाइने भन्ने कुराहरू पनि आउन सक्छन्। हरेक व्यक्तिको आत्मसम्मान हुन्छ, त्यो आत्मसम्मानलाई तपाईँले गिराउने कुनै पनि अधिकार तपाईँलाई छैन, कानुनले पनि वर्जित गरेको कुरा हो। शास्त्रले पनि साँझको समयमा घरकी स्त्रीलाई घरबाट अथवा घरमा अपमान गर्ने, गाली गलौज गर्ने तपाईँले गर्न पाउनुहुन्न। यस्ता व्यक्तिले अथवा जसले यस्तो गर्छ यस्ता व्यक्तिको घरबाट महालक्ष्मी सधैँको लागि उठेर जान्छन्। किनभने स्त्री भनेको लक्ष्मीको स्वरूप मानिन्छ। त्यो कारणले गर्दाखेरि स्त्रीलाई अपमान गर्ने, गाली गलौज गर्ने काम तपाईँले गर्न पाउनुहुन्न। शास्त्रमा स्त्रीको अपमान गर्नु भनेको माता लक्ष्मीको अपमान गरे जस्तै हो। त्यसैले घरको सुख समृद्धि र शान्ति चाहनुहुन्छ भने बिर्सेर पनि तपाईँले यस्तो नगर्नुहोला। अब कस्तो भइदिन्छ भने घरमा कुनै कुरा चित्त बुझ्दैन, चित्त नबुझेका कुरामा प्रतिक्रिया जनाइन्छ, तर प्रतिक्रिया जनाउने पनि शैली हुन्छ। शैलीलाई तपाईँले सहज बनाउनुहोस्, शैलीलाई तपाईँले सकारात्मक बनाउनुहोस्। नम्बर 6, शास्त्रका अनुसार साँझ परेपछि वा सूर्य अस्ताएपछि कहिल्यै पनि वेदको पाठ नगर्नुहोला। उत्तम समय भनेको यो ब्रह्म मुहूर्तको समय हो वेद पाठ गर्ने। कति मित्रले कमेन्ट बक्समा पनि लेख्नुहुन्छ यो ब्रह्म मुहूर्त भनेको कति बजेदेखि कति बजेको सम्मको समय हो भनेको बिहान 3 बजेदेखि 5:30 बजेको समयसम्म भनेको ब्रह्म मुहूर्तको समय हो। यदि वेद पाठ गर्ने भनेको यो बिहानी ब्रह्म मुहूर्तको समय र दिउँसोको समयलाई मानिन्छ। दिउँसो पनि तपाईँले वेद पाठ गर्न सक्नुहुन्छ, तर साँझको समयमा तपाईँले वेद पाठ कहिले पनि गर्नुहुन्न। त्यो पनि बहुत नराम्रो काम हो, तपाईँले गर्न पाउनुहुन्न यस्तो काम। वेदको पाठ साँझको समयमा तपाईँले नगर्नुहोला। सबैभन्दा उत्तम समय भनेको ब्रह्म मुहूर्तको समय। यदि ब्रह्म मुहूर्तको समयमा भएन भने पनि तपाईँले दिउँसो कुनै छारीमा बसेर, घरमा बसेर हैन तपाईँले वेद पढ्न सक्नुहुन्छ, तर साँझको समयमा वेद पढ्नु भनेको तपाईँलाई एकदमै अशुभ फल मिल्छ। तपाईँले यो कुरा पनि ख्याल गर्नुहोला। अब अर्को नम्बर, शास्त्रका अनुसार साँझ परेपछि अथवा सूर्यास्त भएपछि कहिल्यै पनि सुत्न हुँदैन, किनकि यो समय सुत्नाले घरमा दरिद्रता छाउँछ। साँझमा सुत्ने व्यक्ति दुर्भाग्यको सूचीमा पर्छ। त्यसैले जति बिरामी भए पनि सकेसम्म साँझको समयमा नसुत्नुहोला। अब उठ्नै नसक्ने स्थिति छ हैन, तपाईँ दीर्घ रोगले तपाईँलाई गाँजिरहेको छ, गलाइरहेको छ, सक्दै नसक्ने अशक्त हुनुहुन्छ भने त तपाईँले यस्तो नउठ्दा पनि हुन्छ हैन, तपाईँलाई माफी नै दिनुहुन्छ भगवान्ले भन्ने लाग्छ। तर सकेसम्म तपाईँ उठ्न सक्नुहुन्छ भने साँझको समयमा तपाईँले यो सुत्ने काम चाहिँ नगर्नु होला। यदि कोही व्यक्ति धेरै नै बिरामी छ, एकदमै वृद्ध छन् हैन, कोही गर्भवती छन् अथवा नवजात शिशु छन् भने चाहिँ यस्तो व्यक्तिले चाहिँ सुविधा अनुसार जति बेला पनि सुत्न सक्छन् हैन, आफ्नो अनुकूलता अनुसार। यस्ता व्यक्तिले जुनसुकै समयमा सुते पनि दोष लाग्दैन भन्ने गरिन्छ। तर तपाईँ सक्नुहुन्छ हैन, अफिस गएर दिनभरि गएर काम भर्खर घरमा आएको छु, एकछिन पल्टिन दिएन भन्ने हैन, एकैछिन त आराम गर्न दिएन भनेर सोफामा पल्टिहाल्ने, यस्तो गल्ती चाहिँ तपाईँले नगर्नुहोला। किनभने साँझको समय पूजा आराधना गर्ने, सकारात्मक सोच राख्ने समयमा, लक्ष्मी भित्र्याउने समयमा तपाईँ आफै डङरङ्ग पल्टिनु भयो भने के हुन्छ? तपाईँ अल्छी, ओहो यो मान्छे त अल्छी रहेछ, अल्छीको घरमा लक्ष्मीको वास हुँदैन। त्यसैले तपाईँ यस्तो अल्छी नबन्नुहोला। अब आठौँ तथा अन्तिम नम्बरमा म आइपुगेको छु। शास्त्रका अनुसार साँझ परेपछि कसैलाई पनि पैसा दिनु हुँदैन।
तपाईले यस्तो गर्नुभएको छ कि छैन? साँझमा जब घाम अस्ताउँछ, सूर्यास्त हुन्छ, त्यसपछि तपाईले कसैलाई पनि पैसा नदिनुहोला। यदि यसो गर्नुभयो भने तपाईको घरमा कहिले पनि लक्ष्मीको वास हुँदैन, लक्ष्मीको कृपा पनि तपाईलाई कहिले पनि हुँदैन। आयो धन पनि भने पनि एकछिन पनि टिक्नेवाला छैन। तपाईले यस्तो गल्ती नगर्नुहोला, तपाईबाट यो गल्ती नहोस्। साँझ परेपछि बरु भोलि आउनुस् भन्नुहोस्, तर साँझको समयमा, किनभने बास बसेकी लक्ष्मीलाई तपाईले दिएर पठाउनु भयो भने त्यो सधैँका लागि दिए सरह हो। त्यसैले मेरो समादरणीय मित्र, यी कुराहरूमा तपाईले ध्यान दिनुहोला। साँझ परेपछि घाम अस्ताएपछि गर्न नहुने यी कामहरूको विषयमा मैले तपाईलाई जानकारी दिएको छु। मलाई लाग्छ अवश्यमेव तपाईलाई काम लाग्नेछ। तपाईको घरलाई सुखशाली बनाउन, तपाईको घरलाई सुख समृद्धि र शान्ति को वातावरणमा कटिबद्ध राख्नका लागि यो भिडियोले थप प्रेरणा दिनेछ भन्ने मलाई आत्मविश्वास छ। आजको सन्दर्भ सामग्री यहीँ सकिन्छ। कस्तो लाग्यो आजको विषयवस्तु? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला र अर्को विषयवस्तुमा तपाई अर्को भिडियोमा कुन विषयवस्तु चाहनुहुन्छ तपाईले कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। अहिले भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको घन्टी दबाउन नबिर्सनुहोला भन्दै अहिले भने छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।